पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
तपाईहरू आएको 3 वर्ष हुन लाग्यो म्याडम। चुनावको बेला तपाईहरूले धेरै प्रतिबद्धताहरू बाचा गर्नुभएको थियो जनता माझमा, हामीले तपाईहरूको यो काम गरिदिन्छौँ, यो नगरलाई यस्तो बनाउँछौँ भनेर। अहिलेसम्म आइपुग्दा के कति गर्न सक्नु भएको छ? प्रमुख दुई चारवटा कुराहरू भनिदिनुहोस् न।
हामीले जनतालाई गरेको बाचा बमोजिमकै कामलाई हामीले पछ्याएका छौँ। जसअनुसार शिक्षा, स्वास्थ्य र कृषिलाई बढी हामीले गर्छौँ भनेका थियौँ। अहिलेसम्म हाम्रो प्रगति शिक्षातर्फ पनि छ र स्वास्थ्यतर्फ पनि छ। स्वास्थ्यमा अहिले यहाँका जनताले पाउने सेवाहरूलाई सुचारू रूप गर्नका लागि 3वटा हामी डाक्टरको यहाँ दरबन्दी छ, दरबन्दी अनुसारकै डाक्टर राखेका छौँ। त्यही अनुसार हामीले जनताको सेवालाई एकदमै मध्यनजर गरेर गरेका छौँ एउटा भने, अर्को शिक्षालाई गुणस्तर शिक्षा ल्याउनका लागि यहाँको परिवेश अनुसार, यहाँको जनसङ्ख्या अनुसार 72% थारू समुदायहरूको बसोबास गर्दै आएको बारबर्दिया नगरपालिका छ। त्यसलाई चाहिँ अहिले हामी थारू भाषालाई अनिवार्य शिक्षाको रूपमा लिएका छौँ। योजनाको कुरामा चाहिँ अहिले हामी सबैभन्दा ठुलो योजना वार्ड नम्बर 9 देखि सुरु गरेर ठाकुर बाबा जोड्नका लागि 9 हुँदै 6 7 1 हुँदै हामी ठाकुर बाबा जोड्ने एउटा 17 करोडको योजना अहिले अब हामी सुचारुको तर्खरमा छौँ। टेन्डर भइसकेको छ, काम सुरु छ। बाँकी योजनाहरू विगत सरकारले गरेका राम्रा कामहरूलाई हामीले निरन्तरता दिएका छौँ।
यो आर्थिक वर्षलाई भनेर तपाईहरूले बजेट नीति कार्यक्रम सबै ल्याइसकेको अवस्था हो। बजेट कार्यान्वयनका लागि के गरिनु पर्ला, विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएर नगरपालिका अगाडि बढ्छ भनिदिनुहोस् न।
अबको आबलाई भन्नुभयो कि योभन्दा यो आबलाई चाहिँ त्यही त हामी अहिले अधुरा बाटाहरू छन् तिनलाई पुरा गर्ने लक्ष्य लिएका छौँ।
हजुर, यो आर्थिक वर्षलाई।
त्यसपछि कृषिमा हामीले लगभग 1 करोड कृषि यन्त्र वितरणका लागि 50% छुटमा कृषकहरूलाई कृषि यन्त्र वितरण गर्ने लक्ष्य लिएर हिँडेका छौँ। स्वास्थ्यतर्फको कुरामा हामीले सिकल सेलका बिरामीहरूलाई निःशुल्क स्वास्थ्य बिमा, निःशुल्क औषधि उपचार र उहाँहरूको सेवा प्रवाह निरन्तरता र सिकल सेल हस्पिटल हामी सञ्चालनमा ल्याउने र 15 शय्याको हस्पिटल हामी अहिले निर्माणाधीन अवस्थामा छ। एउटा हाम्रो योजना, ठुलो योजना मध्येको त्यो पनि एउटा योजना छ, त्यो पनि निर्माणाधीन अवस्थामा छ भने सिकल सेल अस्पताल चाहिँ भवन पुरा भइसकेको र त्यहाँको इक्विपमेन्टहरू चाहिने उपकरणहरूलाई चाहिँ हामी प्रदेश र सङ्घ सरकारसँग समन्वय गरेर छिटै नै सञ्चालन ल्याउने सोचमा छौँ।
भनेकै समयमा योजनाहरू कुनै कार्यक्रमहरू सम्पन्न नहुनुको प्रमुख कारणहरू खास के हुन्? कसको लापरवाहीले गर्दा यस्तो हुन्छ? के मान्नु भएको छ तपाईँले? केही भनिदिनुहोस् न।
भनेकै बेलामा योजना सम्पन्न नहुनुको एउटा चुनौती चाहिँ के छ भने हामी टेन्डर गर्छौँ, ठेकदारहरूले हाल्नुहुन्छ, एकदमै बिलो घटेर हाल्नुहुन्छ। त्यसपछि उहाँहरूले चाहिँ त्यहाँ गएर स्थलगत नगरिकन उहाँहरूले टेन्डर हाल्नुहुन्छ। पछि आफू घाटामा जाने जस्तो अथवा एकदमै ऊ भएपछि चाहिँ कामै सञ्चालन नगरिदिने, अर्थात् काम गरे पनि बिचमा रोकिदिने, बजेट अभावका कारणले गर्दा बिचमा रोकिदिने, त्यो समस्या चाहिँ हामीसँग एकदमै तटदार रूपमा खड्किरहेको छ। अब टेन्डर नगरौँ, सरकारको नीति नमानौँ पनि भएन। सरकारको नीति मान्दाखेरि चाहिँ यो अहिले हामीले समस्या झेल्दै आएका छौँ।
सम्भावनाहरू सबै पालिकाका आफ्ना आफ्नै हुन्छन्, तपाईँहरूको पनि छ होला। के कुरामा धनी छ हाम्रो नगरपालिका र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती नगरपालिकाको लागि खास के हो त?
हामी कृषिमा धनी छौँ। हाम्रा नगरपालिकाका हाम्रा सबै आम जनताहरू कृषिमा आबद्ध हुनुहुन्छ। यहाँ ठुला ठुला कर कारखाना चाहिँ छैन, जसले गर्दा चुनौती धेरै छन्। उहाँहरूको बेरोजगारी समस्या, घरमा आय आर्जन नभएको अवस्था र आफ्ना सन्ततिलाई बाध्यात्मक परिस्थितिमा विदेशतिर जाने समस्याले चाहिँ हामीलाई सताइरहेको छ। त्यसलाई न्यूनीकरण गर्नकै लागि यहाँको रोजगारी, यहाँका आम कृषकहरूलाई प्रवृत्ति मैत्री कृषि सामग्रीहरू दिएर उहाँहरूलाई कृषकमा अर्थात् पशुपालन, बाख्रा पालन, होइन भैँसी पालनदेखि लिएर अन्य उद्यमशीलता बनाउनका लागि हामीले एउटा युवा के अरे मझौला कृषकसँग युवा साझेदारी कार्यक्रम भनेर लिएर आएका छौँ, जसले 2200 घरधुरीलाई आबद्ध गरेर हामी रनिङमा छौँ। त्यहाँ हामीसँग युवाहरू जोडिनु भएको छ, जसले गर्दा एउटा वार्डमा हामी केही नभने 25-30 जना युवालाई कृषिमा संलग्नता गराएर उहाँहरूलाई उद्यमी बनाउने हाम्रो सोच रहेको छ भने एउटा महिला दिदीबहिनीहरूलाई आय आर्जनको पाटोमा जोड्नलाई बारबर्दिया नगरपालिकाले 1 करोड गत वर्ष गरेको थियो भने यो वर्ष पनि हामी 1 करोड विनियोजन गरेर दिदीबहिनीहरूलाई एउटा आय आर्जनको पाटोमा जोड्ने र उहाँहरूको एउटा सहकारीमा आबद्ध बनाएर सहकारीको छुट्टै उद्देश्य लिएर त्यहीँबाट सञ्चालन गरेर उहाँहरूले कृषिको हब बनाउने, पशुको हब बनाउने त्यो सोच राखेर 2200 घरधुरी दिदीबहिनीहरूलाई आबद्ध गरेका छौँ। त्यसमा अहिले हामीसँग वडा वडामा चाहिँ 2200 घरधुरी भइसक्नु भएको छ भने एउटा सहकारीमा आबद्ध गराएर उहाँहरूलाई त्यही सहकारी मार्फत त्यहाँ उहाँहरूले उत्पादन गरेको तरकारी पनि उहाँहरूले नै बिक्री वितरण गर्ने, खसी बाख्रा बोकालाई पनि उहाँहरू मार्फतै बजारीकरण गर्ने। त्यो बजारीकरणका लागि चाहिँ अहिले सहकारी चाहिँ हामीले बनाइसकेका छौँ। अब बजारीकरण कसरी गर्ने त? उहाँहरूको उत्पादित वस्तुलाई बजारीकरण गर्नका लागि पुनः हामीले 1 करोड विनियोजन यो वर्ष पनि गर्ने सोच राखेका छौँ, गरिसकेका छौँ। त्यसले गर्दा हाम्रा दिदीबहिनीहरू, हाम्रा यहाँका युवाहरू कृषिमा उहाँहरूको बढी लगानी भयो भने पक्कै पनि विदेश पलायनबाट हामी न्यूनीकरण गर्न सक्छौँ भनेर लागिरहेछौँ।
समन्वय सहकार्य पनि गर्नुपर्छ तपाईँहरूले सबै निकायसित। यो पाटो कसरी अगाडि बढेको अवस्था हो र यसका फाइदाहरू के भइरहेका छन् नगरपालिकालाई?
हाम्रो यो समन्वय सहकार्यको विषयमा समन्वय सहकार्य हामी सबैसँग छ। अघि हजुरले भन्नुभयो कर्मचारी र जनप्रतिनिधिको विषयमा पनि अहिले हामी आएको 3 वर्ष भयो। हामीले नीति बनाउँछौँ, कार्यान्वयन गर्ने कर्मचारीले हो। कार्यान्वयनको पाटोमा कर्मचारीहरू एकदमै लगनशील भएर उहाँहरू इमान्दारितापूर्वक लागिरहेको अवस्था छ। त्यसले गर्दा अहिलेसम्मका कुनै पनि त्यस्ता समस्याहरूलाई हामीले झेल्नु परेको छैन। सहजै काम गर्न चाहिँ हामीलाई सहज भएको छ।
विपदका कस्ता घटनाहरू हाम्रो नगरपालिकामा घटिरहेका छन्, त्यस्तो अवस्थामा नगरपालिकाको सहयोग भूमिका के हुन्छ? पूर्व तयारी पनि तपाईँहरूले गर्नुपर्छ, के गरिराख्नु भएको छ?
विपदको भन्नुभयो सर, विपदको घटना भनेको अहिले हाम्रो यहाँ बढी तत्कालो रूपमा लिने भनेको बाढी पहिरो हो।
हजुर,
त्यो बाढी पहिरोलाई हामीले पूर्व योजना बनाएर एउटा विपद कोष खडा गरेका छौँ। त्यसपछि पूर्व योजना बनाएर त्यहाँ चाहिने सामग्रीहरू प्रत्येक वडा वडामा पनि पुर्याइसकेका छौँ। त्यहाँको जहाँ यहाँ पर्ने हामीसँग पर्ने कतर्निया, बान्याबार, जयनगरका इलाकाहरूसँग पनि एकदमै समन्वयमा छौँ र इलाकासँग पनि जुन विपदका सामग्रीहरूलाई हामीले तयारी अवस्थामा राखेका छौँ। अहिलेसम्म त्यस्तो हामी आएको 3 वर्ष भयो, त्यति ठुलो भयावह विपद चाहिँ परेको छैन, नपरोस् पनि, र हामी तयारी चाहिँ पूर्व तयारी चाहिँ छ।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, के मान्नु भएको छ उपमेयर म्याडम? र मागहरू जनताका साना साना हुन्छन्, धेरै ठुला पनि हुँदैनन्, हजुरलाई थाहा छ। तपाईँहरू त गाउँ टोल वडाहरूमा सबैमा जानुहुन्छ होइन, सबै ठाउँमा के कस्ता गुनासोहरू गर्नुहुन्छ, कस्ता मागहरू राख्नुहुन्छ जनताले?
जनताका माग त असीमित हुन्छन् सर, होइन? अब मागलाई 100% चाहिँ पुर्याउन सकिएको छैन, तर पनि जुन हामीले उहाँहरूसँग गरेका बाचा बन्धनहरू थिए, हामीले समृद्ध नगरपालिका बनाउने एउटा सोच राखेका छौँ। अहिले त्यही अनुसार जनताको सानसानो जुन कृषिमा मैले अघि नै भनिसकेँ, कृषि औजारका लागि हामी 1 करोड बजेट विनियोजन गरिसकेका छौँ र अब हामी सम्भवतः यही चैत महिनाभरिमै उहाँहरूलाई त्यो कृषि यन्त्र वितरण गर्छौँ। उहाँहरूको माग अनुसारका योजनाहरूलाई अगाडि सारिरहेका छौँ। मात्रै हामी बेरोजगारीको समस्या, रोजगार दिन चाहिँ सबै आम पब्लिकलाई रोजगार चाहिएको छ, होइन? त्यो उहाँहरूको डिमान्ड, त्यही रोजगार चाहिँ हामी पुर्याउन सकिरहेका छैनौँ। बाँकी उहाँहरूकै सोच र उहाँहरूकै योजना अनुसार हिँडेका छौँ।
तपाईँहरूको नगरपालिकामा जयनगर बजार, त्यसै गरेर अन्य सानसाना बजारहरू पनि रहेका छन् होइन। बजार विस्तारका लागि, व्यवस्थापनका लागि, बजारको सुरक्षाका लागि, फोहोर व्यवस्थापनका लागि भएका प्रयासहरू नगरपालिकाबाट के हुन् त?
फोहोर व्यवस्थापनका लागि अहिले हामी स्थानीय पालिकाले चाहिँ अलि गाह्रो चाहिँ भएको छ, होइन? अलि टाढा हामी लानुपर्ने, डम्पिङ गर्नुपर्ने। त्यसपछि चाहिँ अस्ति भर्खरै हामी बाँसगढी नगरपालिका, बढैयाताल नगरपालिका र बारबर्दिया नगरपालिकाको संयुक्त मिटिङबाट अब यो फोहोर व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने सोच राखेर अन्तरपालिका मिटिङ हाम्रो बारबर्दियामै राखियो। जसअनुसार एउटा डम्पिङ साइट तिनवटा पालिका मिलेर जोइन पालिका छ, नजिक नजिक जोडिएको पालिका छ। यताबाट बढैयाताल जोडिनु भएको छ भने यताबाट बाँसगढी, तिनवटा पालिकाको एउटै डम्पिङ साइट बनाउनको लागि बसेर सङ्घ र प्रदेशसँग पनि यो विषयमा कोर्डिनेसन गर्ने विचारमा हामीले स्थानीय पालिकाले निर्णय गरेर पठाइसकेका छौँ सर।
राजनीतिक हस्तक्षेपका कुराहरू नगरपालिकामा धेरै हुन्छ भनेर पनि केही कुराहरू सुनियो म्याडम होइन। अब जनप्रतिनिधिहरूले त्यस्तो गर्नुहुन्छ कि हुँदैन? अब सुशासन भन्ने कुरा पनि हुन्छ, हजुरलाई थाहा छ होइन? सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? तपाईँहरूले आफ्ना जनप्रतिनिधि त्यसै गरेर कर्मचारीहरूलाई दिने निर्देशनहरू खास के रहन्छन्?
अब त्यस्तो राजनीतिक हस्तक्षेप त अहिलेसम्म हामीलाई उ भएको छैन र सुशासनकै पाटो हेर्ने हो भने सम्भव त लाग्छ हामी जति बारबर्दिया नगरपालिका जति सुशासन र कार्यान्वयनका पाटोलाई चाहिँ एकदमै संवेदनशील भएर राष्ट्रसेवक कर्मचारीहरूले पनि गरिराख्नु भएको छ। अहिलेसम्म त्यस्तो खालको कुनै उ भएको छैन सर।
भावी सोच योजना यस नगरपालिकाको के हो? भविष्यमा कस्तो नगरपालिका बनाउने, नमुना नगरपालिका बनाउनको लागि, समृद्ध नगरपालिका बनाउनको लागि र यहाँका नगरवासीलाई खुसी सुखी बनाउनको लागि के गर्नुपर्छ?
समृद्ध नगरपालिका बनाउने सोच हाम्रो छ। जसअनुसार हामीले जुन अहिले अगाडि रहेको पाटो छ त्यो अलि अधुरा छन्, त्यसलाई पुरा अघि भनिसके 17 करोड हामीले बाटोको जुन उ गरेका छौँ करिडोरको उसमा चाहिँ त्यो अन्तर्गतको बाटो पुरा भयो भने हामी प्रत्येक ओडालाई एउटा पिचमा जोड्न सक्छौँ, जसले गर्दा यहाँको आम पब्लिकलाई स्वास्थ्य सेवा लिनका लागि पालिका नगर अस्पतालसम्म आउनका लागि उहाँहरू सहज तरिकाले आउनुहुन्छ भने कृषिको पाटोलाई जोडिरहेका छौँ। कृषिको पाटो जोड्यौँ भने हाम्रा युवाहरू विदेश पलायनबाट चाहिँ न्यूनीकरण गर्न सकिन्छ भने शिक्षाको पाटोलाई दिगो शिक्षाको पाटो जोड्यौँ भने यहाँका हाम्रा सन्ततिहरू गुणस्तर शिक्षा पाउनबाट वञ्चित चाहिँ हुँदैन।
यसरी हामीलाई महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, हजुरलाई धन्यवाद म्याडम।
Thank you, धन्यवाद सर।